सर्वप्रथम त हामी सबै नेपालीहरूलाई यो आइरहेको दसैँ बडा दसैँको शुभकामना। र दसैँ भन्ने बित्तिकै हाम्रो घर गाउँमा मासु खसी ल्याउने, च्याङ्रा काट्ने यी कुराहरूबाट सुरु हुन्छ। दसैँमा देवीको प्रसाद भनेर जुन माछा मासु खाने चलन छ, यसलाई धेरैले राम्रो पनि मान्छन्, धेरैले नराम्रो पनि मान्छन्। त दसैँ हो, दिनदिनै पहिला जस्तो दसैँ भनेर मासु कुर्नुपर्ने अवस्था त होइन, तर पनि दसैँ बेला चाहिँ खसी नै च्याङ्रा नै ढालेर सबै कुरा मिलाएर खाने चलन छ। र यो अवस्थामा जुन प्रश्न गर्नुभयो, पोखरा विशेष गरेर दसैँको च्याङ्राको छुट्टै विशेष महत्त्व छ। र घरमा अष्टमीदेखि मासु ल्याउन थालिन्छ होइन, देवीको प्रसाद भनेर खसी र च्याङ्रालाई बलि दिएपछि, बोकालाई बलि दिएपछि घरमा 3-4 दिन 5-6 दिनसम्म कन्टिन्युस मासु खाइरहने चलन छ। र मासु भन्ने कुरा चाहिँ जब मानिसहरू भन्छ मासु भन्ने बित्तिकै नराम्रो त म भन्दिनँ, प्रोटिन हो, कार्बोहाइड्रेट हो। नराम्रो भनेको चाहिँ हामी नेपालीहरू भात बढी खाने, सुगर बढिरहेको छ, यस अवस्थामा बरु भात कम गर्ने, कार्बोहाइड्रेट कम गर्ने, प्रोटिन मात्रा बढाउने त राम्रो हो। तर दसैँ भन्ने बित्तिकै हामी दिनदिनै बिहान दिउँसो बेलुका रातो मासु खाने, त्यसमाथि त्यति मात्र नभएर घिउमा तेलमा भुटेर परपराएर कह बनाएर खाने, फेरि त्यसको सँगसँगै मद्यपान पनि खाने मान्छेहरूको धेरै हुन्छ। अरू बेला छोडेका मान्छे पनि दसैँ फेरि माछा मासुको साथसाथमा रक्सीहरू खान थाल्छन् होइन। यस्ता विविध कुराहरूले गर्दाखेरि दसैँमा खानपानमा चाहिँ अलिकति माछा मासुको सेवन बढी हुनाले यो खान तरिका नमिल्यो त म बिहान बेलुका पातलो रस बनाएर खसीको मासु च्याङ्रा मासु बिहान बेलुका खान्छु भने यसलाई नराम्रो भन्न मिल्दैन। यसमा चाहिँ के हुन्छ, नर्मली म के भन्छु, जब तपाईँ मासु सेवन गर्नुहुन्छ सम्झेर मैले एउटा प्रोटिन खाइसकेँ, अब म अन्डा खान्न, अब म चना केराउ गेडागुडी खान्न, म दुध खान्न भनेर जस्तो लाग्नु पऱ्यो। र जब तपाईँ मासु खानुहुन्छ त्यति बेला तपाईँले बढीभन्दा बढी साग सब्जी होइन, लौका घिरौला फर्सी जस्तो तरकारीहरू, काँक्रो गाजरहरू जस्तो कुराहरू सेवन गर्नु भने त्यसले पनि सहज गर्छ। कालो चियाहरू तातो पानीहरू खाइराख्नु भने त्यसले पनि सजिलो पार्छ। र मैले भने नि मासु भयो भन्दैमा भात थपी थपी खानु हुँदैन, मिलाएर खानुहोस् बरु 3-4 घन्टा ग्यापमा बिहान दिउँसो बेलुका हल्का हल्का गरी खानुहोस्, त्यो नै सजिलो हुन्छ। र घरेलु उपचार भनेको अवस्थामा चाहिँ मेन त अब यही चिल्लो चाप्लो बोसो तारेको नै कम गर्नु भन्ने हो, र खानपान मिलाएर खानुहोस् भन्ने हो, तातो पानी हल्का खाइराख्नुहोस् भन्ने हो। र है भइहाल्यो भने त तपाईँ त त्यही हो।
भइहाल्यो भने चाहिँ?
अब मैले त घरेलु उपचार भन्दा नि म त बिरामीलाई चाहिँ मैले एक्स्ट्रा त्यो डाइजिनको झोल जस्तोहरू घरमा राखिराख्नुहोस् भन्छु। डाइजिन भन्ने आउँछ, ट्राइकेन भनेर आउँछ, यस्ता झोलहरू 2-3 बिटको खाइदिइहाल्ने, यसले इन्स्ट्यान्ट तपाईँको रिलिफ गराउँछ। तपाईँलाई महिना दिनभित्रमा अथवा हप्ता दिनमा 2 हप्तामा तपाईँलाई अल्सर भनेको छ भने चाहिँ माछा मासु नखाएको राम्रो। तर तपाईँको पुरानो ग्यास्ट्रिक अल्सर भन्दैमा माछा मासु खानै हुन्न भनिन्छ छैन, थोरै चाख्न मिल्यो, खान मिल्यो, हल्का दाल भात तरकारीमा पातलो सुप्सा खान मिल्यो। तर अघि मैले भनिसकेँ कि हाम्रो खुवाइ नै बढिसके, हामी कन्ट्रोल गर्न सक्दैनौँ। तपाईँको घरको गृहिणी आमाहरू पनि बढी नै बढी खुवाउनु खोज्नुहुन्छ, खाइदिए सबैलाई राम्रो सोच्छौँ। र खानपान मिलाएर खाएको खण्डमा मैले सुरुमै भने मासु नराम्रो त होइन, अल्सर भएको मान्छे 1 महिना 2 महिना अगाडि छ भने दसैँलाई कुरेर बस्नु पर्दैन, दसैँभन्दा 5-6 दिन अघिबाटै तपाईँले पातलो कुखुराको मासु रसमा खानुहुन्छ। र कतिचोटि मलाई के भन्छ, म झन् अरूलाई नखाने मात्र दसैँमा आएर खान्छु भनेर झन् गाह्रो हुनसक्छ, किनभने पेटको पाचन शक्ति पनि कमजोर भइसकेको हुनसक्छ। बरु दसैँको 5-6 दिन अघिबाट थोरै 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 खान थाल्नुहोस् र दसैँको टिकासँग खान मिल्छ भने हल्का खाने हुन्छ, खाने हुन्न भन्ने छैन, तर महिना दिनभित्रमा रगत छादेको अल्सरै देखिएको बिरामीले चाहिँ कम या नखाएको राम्रो हो। हामीले जब ग्यास्ट्रिक र अल्सर कुरा गर्छ, अल्सरको मुख्य कारण चाहिँ एक हामीले चुरोट भन्छौँ, त्यसपछि दोस्रो रक्सीहरू भन्छौँ, मदिराहरू, तेस्रो चाहिँ एउटा एच पाइलोरी भन्ने कीटाणु हुन्छ जुन हामीले चाहिँ नउमालेको पानी या काँचो कुराबाट हुनसक्छ। रक्सीले प्रत्यक्ष रूपमा डाइरेक्ट तपाईँको पेटलाई असर नगरे पनि यसले कलेजोलाई असर गर्छ, कलेजोलाई असर गरेपछि त्यसको असर पेटलाई त अवश्य हुन्छ। रक्सी खानेहरूमा चुरोट खाने टेन्डेन्सी बढी हुन्छ। रक्सी खानेहरूले फेरि टर्रो पिरो अमिलोहरू यस्ता स्पाइसी फुड अजिनोमोटोहरू भएको कुराहरू पनि बढी सेवन गर्ने सम्भावना बढी हुन्छ। र मैले भने दसैँ टाइममा रक्सी खाने मान्छेले रक्सी पनि बढी खाइदिन थाल्छ र यी सबैले गर्दाखेरि पेटमा ग्यास्ट्रिक र अल्सर हुने सम्भावना बढेर जान्छ। ग्यास्ट्रिक भन्ने कुरा चाहिँ खास रोग चाहिँ हामी नेपाली ठट्टा गरेर यो चाहिँ हाम्रो दसैँमा मात्रै होइन कि ठट्टै गरेर हामीले नेपालीको राष्ट्रिय रोग भन्छौँ। खास ग्यास्ट्रिकको अर्थ के हो भने ग्यास्ट्राइटिसबाट ग्यास्ट्रिक आएको। ग्यास्ट्राइटिस भनेको चाहिँ आन्द्रा सुन्नेको पेट आमाशय सुन्नेको अवस्थाले भनिन्छ। यो चाहिँ एन्डोस्कोपी गरेर हामीले हेर्ने कुरा हो। ग्यास्ट्रिक भन्ने कुरा चाहिँ यदि तपाईँ नियमित रूपले नर्मली खानुहुन्छ भने, मिलाएर खानुहुन्छ भने ग्यास्ट्रिक हुने सम्भावना कमै हुन्छ। मात्र म एउटा दुईवटा वर्ग भने, जस्तै म महिलाको कुरा निकाल्छु। महिलाहरू के गर्नुहुन्छ, 5 बजे उठ्नुहुन्छ, 7 बजे उठेकोलाई खुवाउनुहुन्छ, 9-10 बजे खाना खुवाएर पठाउनुहुन्छ, आफू बोल्दा 11 बजे खानुहुन्छ। उहाँहरू त बिहान 5देखि 10 बजीसम्म खाली पेट बस्नुहुन्छ। दिउँसो 1-2 बजे पनि उहाँ भोकै बस्दै हुनुहुन्छ। 4 बजे छोराछोरी आउला भनेर कुरेर बस्नुहुन्छ महिला, र 4 बजीतिर उहाँलाई खाजा बनाइदिनुहुन्छ, तपाईँ आफू पनि खानुहुन्न। भनेपछि महिलाहरूको चाहिँ दिनभरिमा एकदम खाली पेट बस्ने टेन्डेन्सी बढी हुन्छ, व्रत बस्ने टेन्डेन्सी बढी हुन्छ। यहाँ चाहिँ नखाएर बिग्रियो, नखाएर लामो समयसम्म ग्याप हुनाले ग्यास्ट्रिक एसिड पैदा भयो। दोस्रो वर्ग हेरौँ, जो घर बाहिर खान्छ, उसले एक छाप पनि भात घर खान्न। खाजा भन्ने बित्तिकै उसले बिहान चना केराउ के खाइदिएला, फ्राई खाइदिएला, खाना पनि उसले बाहिर खाइरहेको हुन्छ। खाजा भन्ने मोमो, चाउमिन, चटपट, पानीपुरी, समोसा, पकौडा के खाइदिरहेको हुन्छ। बेलुका पनि उसले डिनर पनि बाहिर रेस्टुरेन्टमा खाइरहेको हुन्छ नि। यो मान्छेको फेरि खाना नराम्रो भइरहेको छ। जो मान्छे रक्सी, चुरो, खैनी, सुर्ती खान्छ, यसको खाना नराम्रो भइरहेछ। मेरो भन्नको अर्थ खाना नखाएर पनि ग्यास्ट्रिक भइरहेछ, टाइममै नखाएर पनि ग्यास्ट्रिक भइरहेछ, र कहिले कहिले हामी नचाहिने कुराहरू चिल्लो चाप्लो बढी खाएर पनि ग्यास्ट्रिक भइरहेछ। र अघि नै मैले भनिहालेँ, मुख्य कारण त रक्सी, चुरो, खैनी, सुर्ती हो, दोस्रो एच पाइलोरी अल्सर गर्ने कीटाणु हो, तेस्रो तनाव हो, यसले ग्यास्ट्रिक अल्सर गर्ने हो। त तपाईँ मिलाएर बिहान उठ्ने बित्तिकै 7 बजे खाजा खानुहुन्छ, के दुध या कालो चियासँग तपाईँले राम्रै खाजा खाइदिनुहुन्छ। मैले दुध भने, दुध भन्ने बित्तिकै ग्यास्ट्रिक हुनैपर्छ नि छैन। तपाईँले यदि कालो चिया दुधसँग तपाईँले राम्रै खाजा कर्नफ्लेक्स या मकै भटमास रोटीहरू के खानुहुन्छ भने फेरि 11 बजे खाना खानुहुन्छ भने 3-4 बजीतिर घरेलु खाजाहरू खाइदिनुहुन्छ र बेलुका 7 बजे नर्मली 4-4 घन्टामा खाजा खाना मिलाएर खानुहुन्छ भने तपाईँलाई ग्यास्ट्राइटिस हुने सम्भावना कम हुन्छ। विशेष ग्यास्ट्राइटिस र अल्सर हुने मुख्य कारण एच पाइलोरी हुने कीटाणु हो, जो नेपाल, इन्डिया जस्तो देशमा एकदम व्यापक छ। यो कीटाणु नउमालेको पानी, काँचो कुराबाट आउन सक्छ। तपाईँले उमालेको पानी खानुहुन्छ भने यो एच पाइलोरी भन्ने कीटाणु तपाईँ शरीरमा प्रवेश हुने सम्भावना कम हुन्छ। मिलाएर खानुहोस्, तनावमुक्त वातावरणमा बस्नुहोस्, रमाइलो गर्नुहोस्, हाँस्नुहोस्, खुसी हुनुहोस्।